Good morning from Pokhara. आज चाहिँ हामी फेरि बिहान बिहान हामी कस्तो भ्यूका साथ उठ्यौँ देखाउँछ है त म भ्यू। ए पुरै हिमाल दामी देखिरहेछ। हिमालको सेतो हिमाल हिउँ परेर खतरा देखिरहेछ। त्यो कस्तो दामी छ, सायद क्यामेरामा देखिया चाहिँ छैन, पुरै हिमाल हो।
जाउँ।
ल अनि आज चाहिँ हामी दुवैजना बिहान नुहाइ धुवाइ गरेर तालबराई मन्दिर जान लाग्छौँ है।
हो।
तालबराई मन्दिर जान लाग्यो। तालबराई अनि बिन्दवासिनी मन्दिर पनि जान्छौँ होला। अनि त्यसपछि दिउँसो हामी मुस्ताङतिरको हाम्रो राइड सुरु हुन्छ। अहिले चाहिँ तालबराई जाऊँ। अहिले पछि सायद त्यहाँ हिमाल अझ नजिकबाट राम्रो देखिन्छ होला। अनि अहिले सुरु हुन्छ है त। हामी चाहिँ अहिले यहाँ तालबराई मन्दिर आइपुग्यो। तालबराई मन्दिर हो। अब यहाँ डुङ्गा चढेर बिचको मन्दिर जाने। मन्दिर चाहिँ त्यहाँ बिचमा छ। अनि यहाँ फेरि पुरै फोटोसोटो खिचिदिन्छु भनेर एकछिन त्यहाँ खिचेको क्या हामीले। यति धेरै पोज देऊ देऊ भनी भनी कतिवटा फोटो बनाएको क्या। एउटा फोटोको चाहिँ 20 रुपियाँ रे, ए 20वटा भन्दा बेसी फोटो खिचिदिएको के। अनि यहाँ चाहिँ यो बोटहरू छ। मैले चाहिँ यस्तो खालको बोटमा जाने भनेको क्या। सबजना चिसो छ आज चाहिँ, तर घाम लाग्छ, मस्तले घाम लाग्छ। अनि यहाँ सकेपछि हामी फेरि बिन्दवासिनी मन्दिर जान्छौँ होला। अनि त्यसपछि आज खै के अरे मुक्तिनाथ मन्दिरतिर जाने भनेको, हेरौँ के हुन्छ। यस्तो छ भ्यू। अब हामी यहाँ टिकट काट्न जानु लागेको पारी जानलाई। यहाँ मान्छे चिनेको मान्छे भेटेर गफ हान्दै। टिकट यहाँ काट्ने रहेछ, यहाँ ल
चेन्ज छैन।
खै कति हो सोध्नु न। ए टिकट काट्ने अब
कति? दुईजना कति हो? हजुर हजुर हजुर, 200 रुपियाँ।
मन्दिरसम्म दुई
कस्तो स्लो मोसन हो यहाँ।
छैन रहेछ। सँगै होला त, किन हो र यहाँ त्यत्रो पैसा दिँदा पनि ननिकाल्ने।
ननिकाल्ने अरे पैसा 2000 पनि विशाल दाइ हो कि।
को हो चिनेको? को हो? विशाल दाइ।
हस्, धन्यवाद।
टिकट पर्दैन,
चिनेको दाइ हो। टिकट यहाँ यहाँ
केही चाहिन्न। ए
ए हस्,
अब टिकट त्यस्तो छ टिकट। अब लाइफ ज्याकेट लगाउने, लाइफ ज्याकेट कति नराम्रो है। यो सामान त कहाँ राख्न मिल्दैन होला नि है। ऊ त्यहाँ गएर गर्नु न, यहाँ भिड हुन्छ।
लाउनु उता गएर लाउनु
अब भइसक्यो, त्यहाँ केही कामै छैन। ऊ त्यहाँ घाममा गएर लाइफ ज्याकेट पनि कति नराम्रो है।
हेलमेटहरू के गर्ने होला?
लाइफ ज्याकेट हँ
यो हेलमेटहरू चाहिँ यहाँ राख्नुपर्छ क्या हो?
कता?
लाइफ ज्याकेट राख्नु
त्यहाँ त राखिदिँदैन होला।
लौ त, सोधेर आउँछु। त्यो ब्याग देऊ त, यो बोक त, यो देऊ त।
यस्तो छ ज्याकेटको हालत, पोहोर पोहोर दामी देखिरहेछ है भ्यू। कस्तो देखेको है।
ठिकै देखेर यो विशाल दाइ नि त्यहाँ।
ल जाऊँ ल।
तपाईँले मेरो भ्लग सब्सक्राइब गरे गरेन दाइ अस्ति? तपाईँले अस्ति युट्युबमा ए जोड्नु भयो?
छैन होला हौ।
अन्त जोडेपछि तपाईँको भिडियो आउँछ त नि युट्युबमा।
हो, तपाईँको फोटो खिचिरहेको छु,
अलि टाढा खाइदिनु न। ए
फोटो खिचिरहेको छु म अहिले गएपछि त्यहाँ।
फोन आयो, फोन फोन फोन। हेर बिहान 8 बजे निस्केको, यत्रो बेर भइसक्यो। अब जाने हो यहाँबाट। लाइफ ज्याकेट यस्तो कलर उडेको। ए हामी चाहिँ यहाँ बोटमा आएको बस्नलाई। अबे अबे अबे
ए डुला
डर लाग्यो मलाई, डर लाग्यो, डर लाग्यो my lord. ल कस्तो फिल?
ओइ अब यो त माथि पो
अबे डर लाग्ने है। मलाई लडाउला
किन माथि बस्छ, तल बस न एकछिन।
नै। ल खिच मलाई।
होइन जसलाई चाहिँ केही गर्न आउँदैन
बस्नु बस्नु बस्नु। ए हेर नबसेर।
के हुन्न।
मम्मी डर लाग्यो मलाई, बचाऊ। आऊ तर्स्यो के हो? हामी त हिँड्यौँ त। हिँड्यो, डर लाग्ने है।
डर लाग्यो।
अबे तिम्रो हजुरको त वेट लास्टै छ, फेरि अलिक नचल्नु है। एकैछिनमा पुग्दो रहेछ हौ, एकैछिनमा पुग्दो रहेछ। ए यो मेरो मोबाइल के अरे भिडियो हजुरकोबाट सिनेमेटिक खिच्दिनँ मेरो यत्तिकै टिकटकमा हाल्नुपर्छ।
स्टोरीमा
कस्तो छ डर लाग्दो। खिच्दिङ खिच्दिङ। हामी चाहिँ यहाँ मन्दिर आइपुग्यो, मन्दिर आइपुग्यो। ल एउटा फुलसुल किनौँ न त, फुलसुल किनौँ।
कहाँ
ऊ यहीँ छ त है, यहाँ। अँ कुन चाहिँ किन्ने?
त्यो पेन्सिल दे दीजिए, ये सानो वाला।
यहाँ सानो होला। कति हो सोध्नु न। ऊ यस्तो खालको पनि थियो, हामीलाई चाहिँ त्यो नर्मल खालको चल्न मन लागेर। कति अरे? जाउँ लिएर। पैसा अहिले आएर दिने हुन्छ होला टोकरी फर्काउँदा।
100 रुपियाँ छ अहिले त,
हेर्नुपर्छ, हेरौँ।
हेर न। हामी अब पैसा झिकेर नि जानुपर्छ यहीँबाट पोखराबाट।
अँ अहिले देखाएको थिएँ मैले कहाँ हो।
प्रभु
अँ
चढाउनु
यो सब चढाउने पैसा हो के? सायद मन्दिरभित्र त अब फेरि भिडियो फोटो सहित खिच्न मिल्दैन होला। अहिले यहाँ बाहिरबाट चाहिँ एकचोटि देखाइदिन्छु है त। ए यी यस्तो पुरै बारेको रहेछ, सायद भित्र खिच्न मिल्दैन, त्यही भएर यस्तो। यही हो मन्दिर चाहिँ। अनि यहाँ फुल लिएर आउँदैछौँ। इ त मन्दिर त हेर्नु न, यस्तो भित्र बारेर रहेछ। ल अब हामी भित्र दर्शन सर्शन गरेर अनि आउँछौँ है त।
अझै कहाँ के के हो?
यो म यो एउटा बाल्छु अनि हजुर एउटा बाल्नु।
त्यो बाट पाले भयो सजिलो हुन्छ ल।
होइन आफ्नै बाल्नु आउँछ कि।
ल ल ल, म आज ल र हस् भाइ के भन्ने
हस् हस्
छोप न दियो अलि मजाले।
भयो भयो भयो, बल्यो बलिसक्यो।
I love you.
ऊ त्यहाँ भगवान्लाई
निप्दैन यो।
होइन बले बले
आवाज पाए बोले।
बले क्या अब त।
ल मैले घुमाउनु पऱ्यो नि यसरी। टुइँ टुइँ।
उता भगवान्लाई
ए कता हो? यता अलि यता देखाउनु। ल भयो,
उता
अब त यो नि राखिदेऊ। सक्छु देखिरहु, आछै देखिरहु अरे।
अँ
सक्ला जस्तै लाग्यो मलाई नि। खै देऊ त एकचोटि, एउटा देऊ त, एउटा देऊ।
भयो भयो यहाँ भइसकेको त सकिसक्यो नि त।
कहाँ ढलाइदिएको हौ, उता राख्नु पर्थ्यो नि।
अब गर्नै धुप
के हो त्यो चाहिँ? लु बाल्ला अर्को।
यस्तो यहाँ एक दुईवटा फुल लिएर आउनु पर्ने है भगवान्ले बिर्सिस,
त्यो फुलै त थिएन, फुलै थिएन त्यो। अनि
अरूले चढाएको भगवान्।
अरू पनि छ, अर्को नि देऊ मोबाइल।
यो छ्यामाहरूले पठाउनु भएको।
ए अँ है ल, छ्यामाहरूको पनि के हो, मनको इच्छा सिच्छा सब पुरा होस् होइन।
अँ सबैको इच्छा पुरा होस्। खै ल उता भगवान्लाई घुमाउने हो। ल ल भयो, त्यहीँ राखिदिनु, सक्यो अब भयो।
अँ
ल जाउँ।
डोरोहरू कहाँ हो के हो?
डोरो त मान्छेहरूलाई दिने हो नि, यसो फुलहरू चाहिँ लिएर आउनु पाए हुन्थ्यो भनेको। यो चामल चाहिँ कता दिने होला? त्यहाँ यस्तो माग्न साग्न पनि बसेको हुन्छ नि मान्छेहरू, उनीहरूलाई दिँदा राम्रो बेस्ट।
अब नरिवल लिएर जाने हो नफुटाइ।
नरिवल उता फुटाउने ए उहाँ हो। यो भगवान्को थानबाट अलिअलि फुल लिएर आउनु।
फुलै हुन्न।
त्यो नरिवल फुटाउन लगाएको बुढोले। बिस्तारै है, बिस्तारै बिस्तारै बिस्तारै। अँ गर्नु फुट्यो हो, गुड। ल भयो, यहाँ राख्नु।
कहाँ
छ है एनर्जी चाहिँ। ल ल जाउँ। अब हामी यहाँ फर्किने। मेन मन्दिर चाहिँ ए त्यो अघि हो यस्तो पुरै बारेको भनेको त मेन मन्दिर भनेको त त्यो बनाउँदै रहेछ नयाँ मन्दिर।
अचल भएर आयो चामलहरू कसलाई दिने होला?
अनि त्यहाँ टेम्पोररी मन्दिर चाहिँ त्यहाँ रहेछ, त्यहीँ पूजासूजा गरेर अनि आइयौँ। परेवालाई नदेऊ है भनेर लेखेको छ त्यहाँ।
के गर्ने यो लिएरै जाने?
यस्तो माग्ने साग्ने मान्छेहरू भयो भने दिन राम्रो हुन्छ।
अब उतै लगेर दिउँला उतातिर।
अँ
यो त पुऱ्याइदिनु पऱ्यो नि फेरि।
अँ उता जाउँ, अनि उनीहरूले प्याक गरिदिनुहुन्छ के, लिएर जाने हो। ल अब हामी चाहिँ फर्केको, अब यहाँबाट सिधै फेरि बिन्दबासिनी मन्दिर जाने हो। त्यसपछि चाहिँ खाजासाजा के खाने, अनि त्यसपछि कता लाग्ने त्यसपछि थाहा हुन्छ। यो आज मस्त घाम लाग्छ है, यहाँ पुरै हिमाल देखिरहेछ, क्यामेरामा देखिया छैन होला। ए हिमाल पुरै दामी देखिरहेछ। ल अब फेरि डुङ्गा चढेर जाउँ है त। बाई। अहिले चाहिँ हामी यहाँ बिन्दबासिनी मन्दिर आइपुग्यो। बिन्दबासिनी, अनि यहाँ फुलसुल पनि किनिसक्यौँ। अब भित्र गएर दर्शन गर्ने।
यहाँबाट देखाउँछ है त। यता ए यस्तो छ यहाँ, अनि यहाँबाट माथि जाने रहेछ मन्दिर जाने बाटो चाहिँ। बिन्दबासिनी चाहिँ म कति एकचोटि बाइक गएको छैन होला। हजुर बिन्दबासिनी मन्दिर जानुभयो?
छैन, अब जाने।
होइन? ए फर्स्ट टाइम हो? ए ल राम्रो भयो त्यसो भए। फर्स्ट टाइम रे। मेरो चाहिँ पहिला स्कुल पढ्दाखेरि टुर, स्कुल होइन कलेजमा टुर आएको थियौँ क्या हो हामी, त्यतिखेर आएको थियो। अनि आजै हो। ल अब यत्रो भर्याङ चढेर अब मन्दिर दर्शन गरेपछि अनि फेरि जान पर्छ भयो, भगवान्को त दर्शन गर्नुपर्छ होइन।
धेरै धर्मात्मिक भयो क्या म, मन्दिर मन्दिर मात्रै गइरहेको त।
जाऊँ अब।